पोखरा यो नेचर कल्चर एडभेन्चरको सहर हो। त्यसो भएको हुनाले संसारभरिका पर्यटक आउने पनि सहर हो। त्यसबाट हामीले ग्रिन पोखरा क्लिन पोखराको अभियान सुरु गरेका छौँ। खाली जमिन जति छ हैन, सडकको किनारको मात्रै होइन, सबै ठाउँलाई चाहिँ हामीले वन विज्ञान अध्ययन संस्थानसँग जोइन्टली मिलेर हाम्रो रैथाने प्रकृतिको बिरुवाहरू चाहिँ के हुनसक्छ त, यहाँ चाहिँ पाम ट्री रोप्ने चिज होइन, त्यसलाई समेत हेरिकन चाहिँ हामीले 2,26,000 प्लान्टेसन गर्ने अभियान सुरु गरेका छौँ लास्ट इयरबाट। यो चाहिँ अर्को वर्षसम्म हामी त्यसलाई चाहिँ पुरा गर्छौँ। सबै निजी क्षेत्र, हरेक व्यक्ति होइन, तपाईँको जन्मोत्सवमा, तपाईँको एनिभर्सरीमा पनि कम्तीमा दुईवटा बिरुवा रोप्नुहोस् भन्ने अभियान सुरु गर्दै 1,48,000 घरले दुईवटा दुईवटा रोपिदियो भनेदेखि त 2,26,000 त के अरे त्यसै पनि हुने भयो नि। 1,48,000को त झन्डै 3 लाख चाहिँ हामी बिरुवा रोप्न सक्ने भयौँ। हरेक इन्डिभिजुअल चाहिँ साथ भयो भने हाम्रो सहरलाई हरियाली पनि बनाउन सक्छौँ। सफाइ गर्ने अभियान त छँदैछ नै होइन। अर्को कुरा 60 वर्षदेखि मापदण्ड पर्खँदै पोखरा भन्ने थियो। डिल भिर ताल तलैया आदि कुरा पोखरा अलिकता भौगोलिक हिसाबले पनि अलि खाल्टा पर्ने आदि ठाउँ पनि हो, भुवान पर्ने भन्छ नि होइन। अब जोनिङ गरेका छौँ हामीले, कहाँ अग्लो घर बनाउन मिल्ने कहाँ नमिल्ने होइन। पोखरामा चाहिँ अब धेरै वर्षदेखिबाट 2.5 तलाभन्दा माथिको घरहरू चाहिँ पासै भएको छैनन्। अहिले पनि हाम्रो चाहिँ 60% भन्दा बढी घरहरू चाहिँ सम्पन्न छैनन्। ती समेत कुरालाई पहिचान गर्दै हामीले डिल भिर ताल तलैया होइन, मूल बाटो, शाखा बाटो, प्रशाखा बाटो हामी सबै फाइनल गरेका छौँ।